बरु पशुमा आफ्नो हित अहित देख्ने सेन्स छ। आज मनुष्य यति विवेकहीन भयो कि अरूको त हित अहित के देखोस्, त्यसले त्यो कुरै नगरौँ, स्वयंको पनि हित अहित देख्न छोडिसक्यौँ हामीले। त्यसको सबभन्दा ठुलो उदाहरण के हो त भन्दा हाम्रो रहन सहन, खानपान, हाम्रो व्यवहार। दिन रात हामी स्वयंलाई धोका दिइरहेका छौँ, हामी चलाखीपूर्ण जीवन जिइरहेको छौँ। हाम्रो जीवन जिउने कला यदि नढाँटी तपाईँ हामी सबैले आत्मविश्लेषण गर्ने हो भने बडा ही धूर्ततापूर्ण छ। झुठा जीवन जिइरहेका छौँ र स्वयंलाई धोका दिइरहेको हरेक क्षेत्रमा, शिक्षादेखि लिएर दीक्षासम्म स्वयंलाई धोका बाहेक केही पनि छैन। त्यो कसरी विवेकशील बन्ने? विवेकवान मनुष्य, मैले यो खाँदा मेरो स्वास्थ्यमा फरक पर्छ, यो नखाँदा फरक पर्छ, यो बुद्धिको लागि, यो स्वास्थ्यको लागि, यो स्वभावको लागि, यो खाने, यो नखाने, यो गर्ने, यो नगर्ने, यो भन्ने, यो नभन्ने, यो सुन्ने, यो नसुन्ने भन्ने कुराको विवेक हुनु पर्यो। तर हामी कतिमा भएर पनि विवश छौँ बानीले गर्दा। यो जान्दैछ, यो मैले बोल्नु गर्नु हुँदैन, सुन्नु हुँदैन भन्ने जान्दै पनि छ र अटेरी गरेर गरिहाल्छ। यो अवस्था हो विवेक मरेको अवस्था। यस्तो अवस्थाले सत्य र असत्य वस्तुको निर्णय गर्न सक्दैन, अर्थात् ज्ञान प्राप्त गर्न सक्दैन।